निसाने चोकमा चाहिँ हाम्रो स्वच्छ धरानेका युवाहरू चाहिँ पानी आएको खुसीमा यहाँ रमाइलो गर्दैछ है।
विजय दाइ अघि जस्तो बनाउनु नि तपाईँ त्यहाँ फोटो खिचिदिनु।
भाइ खुसी छौ?
एकदम आज एकदम रमाइलो।
हाम्रो स्वच्छ धरानेको प्रवक्ता तपाईँ कस्तो लागिरहेछ आज?
एकदमै खुसी लागेको छ। जस आफूले गरेको खुन पसिना गरेर मेहनत गरेर ल्याएको परिश्रम, आज परिश्रमको फल देख्नु पाउँदाखेरि जो कोही पनि खुसी हुने अवश्य नै हो, खुसी भइहाल्छ होइन। त्यस्तै अब आफूलाई पनि गर्व फिल भएको छ, प्राउड फिल भएको छ आज।
काम सुरु गर्नुभन्दा अगाडि यो कुराको त थियो नि होइन हामीलाई आशा।
आशा चाहिँ सुरुमा चाहिँ हामी तपाईँहरूलाई थाहा छ, पकुवादेखि नै हामीले परीक्षण काल त्यहाँदेखि सुरु गरेको थियौँ। त्यो सफल भएदेखि यो सुरु गर्दा चाहिँ आशा चाहिँ थियो, कन्फर्मै सक्छौँ भन्ने थियो। तर यो बिचमा विभिन्न बाधा अवरोध, अब च्यालेन्जेसहरू, अब बर्खायाममा झरी पानीले कामहरू बिच बिचमा धेरैचोटि डिस्टर्ब पनि भयो होइन। त्यसको बावजुद पनि आज हामीले यहाँसम्म ल्याउन हामी सफल भएका छौँ। अब यो चाँडै नै यो गएर स्वस्तिका चोकमा गएर अब यो मिसिनेछ यो पानी, त्यसपछि हरेक धराने जनताको घर घरमा पुग्नेछ, त्यो आश लिएको छौँ हामीले।
धन्यवाद। हाम्रो विक्रान्त सरलाई चाहिँ यहाँ पानीमा भिजाउनु खोजेको थियो, तर हामी असमर्थ भयौँ। ल अब हाम्रो यहाँ नुहाइधुवाइ कार्यक्रम चलिरहेछ। हल्का यहाँ रमाइलो कार्यक्रम भइरहेछ, मनोरञ्जन यसो।
उहाँलाई धेरै धेरै धन्यवाद छ। हामी साह्रै दुःख थियो पानीको, यस्तो मेहनत गरेर उहाँले रात दिनसम्म गरेर गर्नुभयो। धेरै उहाँलाई चाहिँ मुरी मुरी धन्यवाद। हामी हृदयदेखि नै उहाँको मनोकामना पुरा होस्, यस्तै प्रगति हुँदै जाओस्। उहाँ जस्तै हामीलाई नेता चाहिएको छ, उहाँ जस्तै अरू छोराहरू पनि जन्मिनुहोस्, आउन्, त्यस्तै गर्नु साह्रै राम्रो लाग्यो।
अभियानमा नगरपालिकाको एक रुपियाँ पनि पैसा नलगाइकन पानी आएको छ भन्ने कुरा आइरहेछ। तपाईँ यहाँ रहिरहँदाखेरि मेयर हर्क साम्पाङ अभियानमा तपाईँले कति दिन श्रमदान गर्नुभयो? केही गर्नुभएको छ कि छैन?
केही गरेको छैन, हामी सक्दैनौँ बाबु। हाम्रो परिवारहरू पनि त्यस्तो खटिने खालको छैनन् परिवारहरू पनि होइन। तेरो रोगी ब्याधी छौँ, यी खुँडा दुख्ने एउटा बाबु छ, ऊ पढाउनु जाँदै उसको बिजी कोही छैनन्। उहाँले आफै मेहनत गरेर आफै दुःख गरेर ढुङ्गा बोकेर दुनियाँ गरेको हामी हेरिरहेको छौँ। उहाँले त्यस्तो गरेर गर्नुभएको उहाँ मेयर साहबलाई हजुर त्यो त समर्थन एकदम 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 मुरी मुरी उहाँलाई धेरै समर्थन छ हाम्रो।
नैतिक समर्थन चाहिँ छ तपाईँको? समर्थन छ तपाईँको?
उहाँप्रति हामीलाई कुनै यो भित्र यसरी बोली भन्नु होला यो आमाले होइन, यतिखेर।
हाम्रो मेयर साहब आइसक्नुभयो है।
अर्को पनि थपेर आएको बल्ल।
भोलि आयो अन्त।
नुहाउनु पर्यो नि त मेयर साहब।
मेयर साहबले नि अब यहाँ उद्घाटन गर्नु पर्यो नि त।
कपाल काटेपछि नुहाउनु पर्छ।
मोबाइल पछाडि
मोबाइल
मेयर साहबलाई त
पानीको छेउमा बसेर।
ल मेयर साहबलाई लिएर जाऊ।
अब चाहिँ हाम्रो मेयर साहबलाई पानीमा भिजाउने यहाँ हाम्रो। ल हाम्रो मेयर साहबलाई चाहिँ यहाँ भिजाएको छ।
हुन्छ हुन्छ
त्यतिखेर पनि आशीर्वाद दिएको हजुर चुनावमा जितेर आउँदा आज पनि धेरै हृदयदेखि आशीर्वाद हजुरलाई भेट्न आज राम्रोसँगले मनोकामना पुरा भयो। आज जानकी चोक
शब्दमा भन्ने बयान गर्ने कुरै छैन। दृश्यले देखाइराखेको छ, कार्यले देखाइराखेको छ। 3 बजी नै आउँछ, 4 बजी नै आउँछ भन्ने थियो, तर माथि बाँकी थिएछ, 15-16वटा पाइप जोड्यो, ट्याङ्क जोडेर अझै यो ठुलो आउँछ। र अब यो अत्यन्त खुसी लागेको अवस्था हो। अब हामीले हातैले होइन ढुङ्गा बोकेर चाहिँ खनेर हामी आफैले भिरभिरमा झुन्डेर आवाज सुनिँदैन, अनि क्यामेरा पनि भिज्छ कि अब यो अत्यन्त खुसी लागेको छ। हामीले पसिना बगाएर ढुङ्गा बोकेर अब गर्नेले धेरै खुसी गरे, तर आज हाम्रो सफलता देखिएको छ यहाँ होइन। र अब के भन्ने, धेरै खुसी छु म त, धेरै खुसी छु। सम्पूर्ण सहयोगदाताहरू, श्रमदाताहरू होइन, सबैलाई नैतिक समर्थन गर्नेदेखि लिएर सबैलाई म धन्यवाद दिन चाहन्छु।
गाह्रो छ पानीभित्र यस्तो गरिदिन्छु।
र यो विषयलाई चाहिँ नै स्टेप बाई स्टेप तपाईँहरूले कभर गर्नुभएको छ। मिडिया कर्मीज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र आज हामी अत्यन्त हर्षित छौँ। यहाँनिर पानी आइपुगेको छ। अझै नै अब केही दिन पछाडि चाहिँ हाम्रो धारामा चाहिँ पानी हुनेछ। अर्को प्रोजेक्ट पनि फेरि खर्दुबाटै सुरु भइराखेको अवस्था पनि छ। यो चाहिँ हाम्रो वेलफेयरले गरिदिँदै गरेको कुरा हो। ए नमस्कार। ए तालु चिन्डे बनाएको छ फेरि आज।
होइन, साइडबाट मात्रै, अगाडिबाट प्राइभेसी लगाएको
आज तालु चिन्डे बनाएको छ। र धेरै धेरै खुसी छु, धेरै धेरै खुसी। यो अत्यन्त ठुलो सफलता है।
हामी रात दिन खटेको छौँ उहाँको निम्ति।
हजुर, रात दिन खटेको छ। र कत्रो कत्रो तपाईँको चाहिँ प्रोजेक्ट धरानमा सञ्चालन भयो, तर पैसा मात्रै सकियो, पानी आएन। अब यो हेर्नुहोस् त, यो पानी यसको लागि बिजुली चाहिएन, पम्प चाहिएन, अब यो बगेको बगेकै गर्छ। भएको वैशाख मात्रै अलिकति सानो हुन्छ, अरू बेला यो यस्तै हो। अब अझै यसलाई हामी इम्प्रुभ गर्छौँ। हाम्रो ट्याङ्की बनिसकेपछि त झन् यो फोहोर देखिँदैन रहेछ, त्यसले गर्दा।